अलि सानो सानो भएर पनि मुठो हुन्छ।
ठाडे हाल्नु, ठाडे।
तेरो अत्र त भयो होला, तर मेरो अत्र भएन। भइसक्यो भइसक्यो, त्यहाँ मेमोरी थिएन कि मेरोमा। ल सर्ट। अब दशैं स्पेसल चाहिँ हामी घाँस काट्न आएको छौँ कि आज। दशैंमा अलि धेरै काट्नुपर्छ क्या घाँस, किन भन्दा दशैंमा भोलि घाँस काट्ने हुँदैन, त्यही भएर हामी चाहिँ आज अलि धेरै घाँस काट्छौँ सधैँभरि होइन। गाइजहरू हामी के गर्नु, भैँसी गोरु बाख्राहरू होइन सबै छ घरमा। अब हामीले मात्र खाएर त भएन, सबैलाई खुवाउनु पर्यो होइन। त्यही भएर ट्याक्क पारेर चाहिँ घाँस काट्दैछौँ। 6-7वटा मुठा चाहिँ भयो। अनि भारी बाँध्दैछु मैले यसरी तेर्से भारी, यस्तो खालको भारी बाँध्ने सिस्टम छ हाम्रो। फेरि लग्न चाहिँ सजिलो हुन्छ कि बोक्न, त्यो भएर गाइजहरू लगभग भारी कत्रो हुन्छ हेरौँ। डन भइसक्यो कि धेरै भन्नु। फाइनल्ली चाहिँ ठाडो के ठाडो, फाइनल्ली चाहिँ घाँस काट्यो यति धेरै, 7वटा मुठा घाँस काटिसकेपछि अब चाहिँ साथीहरू ट्याक्क पारेर घर जानुपर्छ। भोलि चाहिँ दशैं हो। अब दशैं स्पेसल भनेर आज अलि धेरै घाँस काट्यो कि। अब भैँसी छ, गोरु छ, अनि बाख्राहरू छन्, घाँस त हाल्नु पर्यो साथी हो, आफूले मात्र खाएर त भएन। त्यही भएर चाहिँ घाँस काट्यो। दशैं भयो हुनाले आज चाहिँ अलि धेरै, हिजो अस्ति पनि काटिन्थ्यो तर अलि थोरै काटिन्थ्यो, आज चाहिँ 6-7 वटा मुठा काट्यो यसरी। ल गाइजहरू, म त गाउँतिर घाँस काट्दै पो छु त हो। फाइनल्ली भारी चाहिँ पुऱ्याइयो, अब घर जानु पर्यो गाइजहरू। भोलि चाहिँ दशैं छ, दशैं स्पेसल घाँस पनि काट्यो टन्नै। तपाईँहरू सबैजनालाई चाहिँ दशैंको मङ्गलमय शुभकामना छ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you so much. बहिनीले यति ठुलो भारी काटिछ घाँस, हेर्नुहोस् गाइजहरू। यो त फेरि खतरा हो के, कति काटिछ हेर्नु, कति दामी छ भारी। यता फर्के त कति भइछस्? आहा, कति ठुलो भारी। ल फाइनल्ली हामी घर जाँदैछौँ गाइजहरू। अब
ल।